बालेन्द्र शाह बीचमै उठेर हिँड्नुभयो, यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
उहाँ त्यसो गर्नु हुँदैन, उहाँ के अरे केटाकेटी पारा भयो त्यो, अघि पनि रिसाएर निस्किनु भयो, त्यसो गर्नु हुँदैन।
एक किसिमले नीति तथा कार्यक्रम प्रधानमन्त्रीले नै बहिष्कार भन्ने
यहाँहरूलाई सञ्चारकर्मी साथीहरूलाई के थाहा छ भने यतिखेर सरकारको गति, काम गर्ने गति विगतको भन्दा निकै तीव्र गतिमा काम भइरहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ बसेर अन्य कुरा सुनिराख्नुभन्दा प्रधानमन्त्री कार्यालयबाट कम्तीमा एउटा मात्र अरू काम टुङ्ग्याउन पाए, टुङ्ग्याउँदै गर्दाखेरि पनि धेरै कुराको सम्बोधन हुने भएको हुँदा सम्माननीय प्रधानमन्त्रीज्यूले ती कुराहरूलाई ग्राह्यता दिएको यहाँले
ग्राउन्डमा कसरी ल्याउने भन्ने चिज त ठुलो कुरो हो नि त।
यो फगत कल्पनाको उडान हो, त्योभन्दा बाहेक छैन।
अलि धेरै महत्त्वाकांक्षा धेरै।
यसले यो नीति तथा कार्यक्रम एकदम महान आयो, उत्कृष्ट आयो भन्नुभयो भने त प्रतिपक्षीको भूमिका समाप्त भइहाल्छ नि। उहाँहरूले रचनात्मक विरोधै गर्ने हो।
यसै खालको बजेट आयो भने जनता, खास गरी नवयुवाहरू निराश हुने सम्भावना बढी देखिन्छ। त्यसैले
बजेटमा ब्रेक थ्रु मिल्छ, अवश्य मिल्छ।
त्यसमा चाहिँ हामीले विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि महत्त्वपूर्ण भए पनि त्यो बेला यो अडान राखेको पक्ष विपक्षमा हुँदाखेरि आज सत्ता पक्ष हुने बित्तिकै यो अडान चाहिँ कसरी परिवर्तन हुन्छ भन्ने कुरा हाम्रो प्रश्न हो।
कुन कुन कुरामा चुक्यो जस्तो लाग्छ यो सरकार नीति कार्यक्रम प्रस्तुत गर्दै गर्दा के के कुरा आएन?
यस्तो छ के अरे छुवाउनु त सबै छुवाउनु खोज्नु भएको छ, तर त्यो कसरी गर्ने भन्ने चाहिँ अब चुनौती हो होइन। चुनौती
बालेन्द्र शाह बीचमै उठेर हिँड्नुभयो, यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
उहाँ त्यसो गर्नु हुँदैन, उहाँ के अरे केटाकेटी पारा भयो त्यो। प्रधानमन्त्री निस्किहाल्नुहुन्छ, अलिकति के भन्छ निस्किहाल्नुहुन्छ। हजुर,
यो नीति तथा कार्यक्रमको सबभन्दा राम्रो कुरा चाहिँ के छ त?
उहाँ के अरे धैर्य हुनुपर्छ, अघि पनि रिसाएर निस्किनु भयो, त्यसो गर्नु हुँदैन।
रिसाएर निस्किनु भयो उहाँ, त्यसो भए किन रिसाउनु भएछ?
दोस्रो किन रिसाउनु भयो मलाई थाहा भएन।
यो नीति तथा कार्यक्रमको सबभन्दा राम्रो कुरा चाहिँ के छ त?
हजुर, त्यो उहाँलाई सोध्नुपर्छ। हजुर,
यहाँलाई चाहिँ के सबैभन्दा राम्रो चाहिँ के लाग्यो भन्ने?
हाइपोथेसिस धेरै छ, कल्पना धेरै छ,
हुनै नसक्ने कुरा राखिएको छ भन्न खोज्नु भएको, पुरै गर्न नसक्ने कुरा,
कल्पना धेरै कल्पना धेरै छ। जस के अरे कल्पना गर्नु पनि एउटा उनै होला हुन चाहिँ, तर यसलाई कसरी अब ग्राउन्डमा कसरी ल्याउने भन्ने चिज त ठुलो कुरो हो नि त।
यो फगत कल्पनाको उडान हो, त्योभन्दा बाहेक छैन।
अलि धेरै महत्त्वाकांक्षा धेरै छ,
महत्त्वाकांक्षा धेरै।
हस्, धन्यवाद यहाँलाई।
यसले यो नीति तथा कार्यक्रम एकदम महान आयो, उत्कृष्ट आयो भन्नुभयो भने त प्रतिपक्षीको भूमिका समाप्त भइहाल्छ नि। उहाँहरूले रचनात्मक विरोधै गर्ने हो, त्यसलाई स्वाभाविक मान्नुपर्छ।
तर आम जनताले जुन रचनात्मक यो बजेटको अपेक्षा गरेको थियो नि, नीतिको अपेक्षा गरेको थियो नि, त्यो राष्ट्रपाले त्यो ल्याउन सकेन। अघिल्लो पटक सरकारहरूको जस्तो मात्र देखियो, केही कुराहरू उल्लेख्य राम्रो देखिए तापनि अधिकांश कुराहरू निरन्तरता मात्रै देखियो।
होइन सुन्नु, होइन नीति कार्यक्रममा भनेको विषय मात्रै आउने हो, ठोस रूपमा आउनलाई त बजेट पर्खिनुहोस् न।
बजेटको प्रतिबिम्ब नै नीति तथा कार्यक्रममा आउने
हो। होइन, नीति कार्यक्रमको पूर्ण व्याख्या बजेट हो के, यसरी बुझ्न पर्यो नि त।
त्यसमा ब्रेक थ्रु मिल्न सक्छ बजेटमा?
बजेटमा ब्रेक थ्रु मिल्छ, अवश्य मिल्छ। धन्यवाद, thank you, thank you.
कार्यक्रमले धेरै कुरा सम्बोधन गरेको छ, यहाँले त्यो बुँदा बुँदा कराइदिनु होला। पछि 31 गते त्यसको छलफलमा राखिएको छ।
तर प्रतिपक्षीहरूले परम्परागत ल्याउनु भयो भन्ने आरोप लगाइरहनु भएको छ कि संसदको बाहिरबाट कल्पनामा मात्र आयो, ब्रेक थ्रु दिन सक्नु भएन दुई तिहाईको सरकार भन्ने उहाँहरूको नि अपेक्षा रहेछ नि त विपक्षीहरूको पनि।
अझ हाइपोथेटिकल आयो रे, कल्पना मात्रै, सीमित हुने भएन भन्ने कुरा छ।
विगतको 37 वर्षमा उहाँले उदाहरण देखाउनु भएको छ। हाइपोथेटिकल भएछ भने पनि यसलाई कार्यान्वयन गर्नको लागि हामीले बाचापत्रमा लेखेका कुराहरू यसमा समावेश भएको मैले पाएको छु र सरकारले यसैको आधारमा भोलि सिद्धान्त तथा प्राथमिकता र आय व्ययको हिसाब पनि प्रस्तुत गर्ने हो। योजना बनाएर बजेट मार्फत सम्बोधन गरेर आगामी वर्ष यसलाई कार्यान्वयन गर्ने पाटोमा जाने हो। त्यसकारण आजै त मैले कसरी उहाँले गरेका टिप्पणीमाथि फेरि अर्को प्रति टिप्पणी गरौँ त?
अर्को चाहिँ नीति तथा कार्यक्रममाथि किन छोटो छलफलको समय चाहिँ तपाईँहरूले एकदम छोट्याउनु भयो?
एकदमै कमजोर पनि भन्ने छ नि।
यो विषयमा त मैले टिप्पणी गरिराख्नु पर्दैन, तर पाएको समयमा को अधिकतम सदुपयोग गरेर छलफल गर्ने र छलफल गरेर त्यसलाई टुङ्ग्याउने पाटोमा जाँदा उपयुक्त हुन्छ। हस्, धन्यवाद।
अरू प्रधानमन्त्रीले बिचमा नै छोडेर हिँड्नुभयो, एक किसिमले नीति तथा कार्यक्रम प्रधानमन्त्रीले नै बहिष्कार भन्ने एकजना प्रतिपक्षी नेताको टिप्पणी थियो।
यहाँहरूलाई सञ्चारकर्मी साथीहरूलाई के थाहा छ भने यतिखेर सरकारको गति, काम गर्ने गति विगतको भन्दा निकै तीव्र गतिमा काम भइरहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ बसेर अन्य कुरा सुनिराख्नुभन्दा प्रधानमन्त्री कार्यालयबाट कम्तीमा एउटा मात्र अरू काम टुङ्ग्याउन पाए, टुङ्ग्याउँदै गर्दाखेरि पनि धेरै कुराको सम्बोधन हुने भएको हुँदा सम्माननीय प्रधानमन्त्रीज्यूले ती कुराहरूलाई ग्राह्यता दिएको यहाँले बुझिदिनु।
नीति ल्याउँछ, कार्यक्रम ल्याउँछ भन्ने जनअपेक्षा थियो। हामी माननीयहरूले पनि स्वाभाविक रूपले अलि ठुलो अपेक्षा जगाएर आएको दलले सरकार बनाइराखेको बेला जनअपेक्षा अनुसार अलि क्रम भङ्ग गर्ने खालको नीति कार्यक्रम ल्याउँछ भनेको एभरेज नीति कार्यक्रम ल्याएको छ। यसै खालको बजेट आयो भने जनता खास गरी नवयुवाहरू निराश हुने सम्भावना बढी देखिन्छ। त्यसैले नीति कार्यक्रममा जति कमी भयो त्यसलाई बजेटसम्म जाँदा यसलाई अलिकति सोचेर अहिलेको नवयुवाहरू, युवाहरूको र जनताको अपेक्षा अनुसारको बजेट तयारी।
र प्रदेश र सङ्घको नीति कार्यक्रम लगभग यस्तो एउटै हुन्थ्यो र त्यही निरन्तरतामा नीति कार्यक्रम आएको छ।
त्यो आकस्मिक समय चाहिँ किन माग गरियो भन्दाखेरि तपाईँले अहिलेको क्यालेन्डर हेर्नुभयो प्रतिनिधि सभाको सम्भावित कार्यतालिका भने त्यसमा चाहिँ अघिल्लो अधिवेशनहरूमा जस्तो हरेक दलले बोल्न पाउने जुन व्यवस्था थियो, यसपटक चाहिँ समयको कमी छ भनेर त्यो राखिएको थिएन। त्यसलाई चाहिँ हामीले देशमा यति धेरै घटनाक्रमहरू भए, यति महत्त्वपूर्ण संवेदनशील घटनाहरू भएको कारणले चाहिँ हामी सबैले कुरा राख्न पाउनुपर्छ भन्ने विषयमा आजको दिन समय नदिएको कारणले गर्दा सभामुखज्यूसँग चाहिँ हामीले पहिला नै पूर्वनिर्धारित समय मागेका थियौँ। किनभने तपाईँहरूले याद गर्नुभयो भने आज पनि सदनमा हामीले कुरा उठाएको छौँ सुकुम्बासी बस्तीको अध्यादेशको विषयमा। एउटा चाहिँ के आयो भन्दाखेरि आज तपाईँहरूले पार्लियामेन्टमा हेर्नुभयो भने अध्यादेश पेश गर्दै गर्दाखेरि चाहिँ सबैजनाले के भन्नुभयो भने सदन सङ्घीय संसद अधिवेशन नभएको कारणले गर्दा चाहिँ हामीले चाहिँ अध्यादेश के अरे पेश गर्नु परेको हो, अध्यादेश ल्याउनु परेको हो भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभयो होइन। अनि यो गर्दै गर्दाखेरि चाहिँ मैले त्यहाँ आज सदनमा एउटा कुरा भने, तपाईँहरूलाई पनि म पढेर सुनाउँछु है। तत्कालीन अवस्थामा यो विधेयक नितान्त रूपमा आवश्यक देखिएको भए तापनि प्रक्रियागत हिसाबले हेर्दा चाहिँ प्रतिनिधि सभालाई सरकारले व्यवस्था गरेको हो कि भन्ने कुरा देखिन्छ। अझ भनौँ प्रतिनिधि सभालाई छायामा पारेको हो कि भन्ने पनि भान हुन्छ। प्रतिनिधि सभा सरकारकै कठपुतली होइन सभामुख महोदय। सरकारलाई जे जे मन लाग्छ ती खालका कानुन ल्याउने हो भने जुन चार्ट रोस्टर अधिवेशन सुरु हुनु अघि नै प्रतिनिधि सभामा उपलब्ध गराउनु पर्छ, त्यो गराउनुहोस् भनेर पहिला पनि भनेको थिएँ, आज पनि भनेको छु भनेर यो भने मैले आज चाहिँ अध्यादेशको विषयमा यो किन राखेँ भन्दा यो मेरो भनाइ होइन। यो अघिल्लो सरकारमा यसरी नै बलजफती गरेर चाहिँ तपाईँको सदन बन्द गरेर अधिवेशनमा चाहिँ तपाईँको अधिवेशन रोकेर अध्यादेश ल्याएपछि अहिलेको हाल कानुन मन्त्रीले यही वाक्यांश बोल्नुभएको थियो सदनबाट। उहाँको सुरुको लाइनमा उहाँले के भन्नुभएको थियो भने तात्कालीन अवस्थामा यो विधेयक नितान्त रूपमा आवश्यक देखिएको भनेर भन्नुभएको थियो। भनेपछि त्यो बेला पनि कुनै काम नभएको वा चाहिँ तपाईँको विपक्ष विरुद्ध खालको त विधेयक ल्याएको रहेन रहेछ, महत्त्वपूर्ण नै विधेयक ल्याएको रहेछ अध्यादेश मार्फत। तर त्यति बेला उहाँले त्यो विषय उत्थान गर्दै गर्दाखेरि चाहिँ आज पनि ल्याएका विधेयकहरू महत्त्वपूर्ण हुन् होइन। त्यसमा चाहिँ हामीले विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि महत्त्वपूर्ण भए पनि त्यो बेला यो अडान राखेको पक्ष विपक्षमा हुँदाखेरि आज सत्ता पक्ष हुने बित्तिकै यो अडान चाहिँ कसरी परिवर्तन हुन्छ भन्ने कुरा हाम्रो प्रश्न हो। र जनताहरूले पनि के बुझ्नुपर्छ भन्दाखेरि सदन हुँदा हुँदै वा सदन पूर्ण रूपमा स्थगन भइसकेपछि आह्वान नगरिकन उहाँहरूले अध्यादेश ल्याउनु भएको भए अर्को कुरा हुन्थ्यो। तर यो चाहिँ इतिहासमै नौलो कुरा, अधिवेशन नै आह्वान गरेर त्यसलाई चाहिँ 24 घन्टा नबित्दै त्यसलाई स्थगन गरेर यो यस किसिमले ल्याउनु भनेको चाहिँ नेपालको संविधानको धारा 114ले बाध्यात्मक अवस्थामा बाहेक अध्यादेश ल्याउन पाइँदैन भनेर भनेको छ। र अर्को कुरा के छ भन्दाखेरि अध्यादेश संविधानले परिकल्पना गरेको अपवाद हो, नियम होइन भन्ने मान्यता चाहिँ व्यवहारमा स्थापित गरियोस् भन्ने हाम्रो पक्षको हो होइन। हामीले कुनै राम्रो जनताको हितमा हुने कुराको विरोध गरेको होइन, हामीले यति मात्रै भनेको हो कि यो दिगो निकास होइन। अहिले यो यसरी अध्यादेश ल्याउनु भनेको चाहिँ यो सर्टकट प्रविधि युज गर्नु भनेको चाहिँ दीर्घकालीन दिगो हुने खालको व्यवस्था होइन। र पहिला गर्दै गरेको गलत कार्यहरू उहाँहरूले त्यति बेला यति प्रखर रूपमा विरोध गर्नुहुन्थ्यो, आज त्यही कुरालाई उहाँहरूले चाहिँ आफू अनुकूल परेपछि चाहिँ त्यसलाई चाहिँ यो ठिक हो भनेर व्याख्या गर्नु चाहिँ गलत हो भन्ने हाम्रो बुझाइ हो अध्यादेशको विषयमा होइन। त्यसले गर्दा यो एउटा कुरा भयो। र अर्को कुरा चाहिँ सुकुम्बासीहरूको विषयमा तपाईँहरू पनि जानुभयो होला होल्डिङ सेन्टर है, हामी पनि होल्डिङ सेन्टर गयौँ। त्यो होल्डिङ सेन्टर म केही गएको होल्डिङ सेन्टर, मेरो टिम गएको होल्डिङ सेन्टरमा चाहिँ तपाईँको कस्तो थियो भन्दाखेरि श्रीमान श्रीमती बाल बालिका वृद्ध अभिभावक सबैलाई एउटै टेन्टमा कोचेर राखिएको थियो है। त्यो भनेको के हो?
त्यो भनेको तपाईँलाई चाहिँ एक किसिमको न गरिमा भयो न गोपनीयता भयो होइन, र स्थायित्वको अनुभूति पनि छैन। अनि त्यहाँ चाहिँ कसरी राखेको छ भने दैनिक जीवनमा पनि एक किसिमको नियन्त्रण जस्तो छ। अहिले त तपाईँको यो मौसम त्यति गर्मीको सुरु भइसकेको छैन। एउटा सानो टेन्टमा तपाईँ हामी इमेजिन गरौँ, हामी चाहिँ भुइँमा सुतिराखेको छौँ होइन, सानो टेन्ट छ, सबै परिवारका सदस्यलाई एकै ठाउँमा कोचिएको छ भनेपछि सामान्य दिनचर्यामा पनि स्वतन्त्र हुनुहुन्न कि उहाँहरू, सामान्य दिनचर्यामा पनि। अनि त्यो चाहिँ मलाई कस्तो लाग्यो त्यहाँ गएर हामीले के अनुभूत गऱ्यौँ भने त्यो चाहिँ एउटा सिस्टमिक कन्ट्रोलको वातावरण सृजना गरिँदैछ। यही सब गर्नको लागि चाहिँ जस्तो उहाँहरूले त्यहाँनिर मैले त्यो फारम हेरेँ, फारममा के लेखिएको थियो भन्दाखेरि उद्धार गरिएको स्थान भनियो। उद्धार गरिएको स्थानमा जबरजस्ती डोजर चल्दैन होइन। उद्धार गरिएको स्थान थियो भने त उहाँहरूले पहिला सामानहरू निकाल्न दिनु पर्थ्यो, सामानहरू भएकै अवस्थामा डोजर चलाइएको छ। अब उद्धार गरिएको भन्नुभएको छ, 48 घन्टाको समय दिनुभएको छ। 48 घन्टामा तपाईँ हामी कोठा सर्न सक्छौँ? हामीले काठमाडौँमा कोठा फाल्न पाउँछौँ? र अर्को समस्या के भने तपाईँ हाम्रो काठमाडौँका कति घरधनीले म सुकुम्बासी हो भन्दाखेरि मलाई कोठा भाडामा दिनुहुन्छ भनेपछि यो उद्धार होइन। यो चाहिँ तपाईँको उद्धार भनेको त कस्तो हुन्छ भन्दाखेरि ह्युमन सेन्टिमेन्ट सहितको एउटा गुड ह्युमन इन्टरभेन्सन पो त। यहाँ त तपाईँको मसिन मेड इन्टरभेन्सन भइराखेको छ। त्यसले गर्दाखेरि हामीले सुकुम्बासी बस्ती व्यवस्थापन गर्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। तर जुन किसिमको तहस नहस गरियो नि, जुन किसिमको स्थिति सृजना गरियो तपाईँको चाहिँ त्यसको चाहिँ विरोध गरेको है। यो सुकुम्बासीलाई चाहिँ अर्को राम्रो ठाउँमा व्यवस्था गर्नुपर्छ भन्ने पक्षमा नै हो हामी। तर हामीले यति मात्रै भनेको कि एउटा स्थिति बसाल्न सकिन्थ्यो, एउटा त्यो किसिमको चाहिँ अवस्था सृजना गर्न सकिन्थ्यो, सत्ता पक्षबाट पनि साथ हुन्थ्यो। उहाँहरूले जुन होल्डिङ सेन्टरमा लानको लागि अहिले पछि लिस्टिङ गर्दै हुनुहुन्छ, त्यही कुरा लिस्टिङ अगाडि गरौँ भनेको हो। हिजो हामीले चाहिँ यो ठिक भएन, विस्थापन अगाडि व्यवस्थापन गरौँ भन्दाखेरि हामी आलोचित बन्न पर्यो। तर अहिले पछि राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्यो भने तपाईँको चाहिँ सुकुम्बासीहरूको हकमा चाहिँ पहिला लगत सङ्कलन गरियोस् होइन, पहिला उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँमा नराखिकन अब चाहिँ तपाईँहरूले डोजर नचलाउनुहोस् भनेर उहाँहरूले सरकारलाई चाहिँ अनुरोध गर्ने यस किसिमको कुराहरू आयो क्या। यही कुरा त हामीले सुरुमै गरौँ भनेर भनेको हो। त्यसले गर्दाखेरि यस्तो नलागोस् कि प्रतिपक्ष चाहिँ विरोध मात्रै गर्नको लागि भन्ने होइन। हामीले यति मात्रै भनेको जे गरिन्छ त्यसमा चाहिँ विधि र शासनको पालना गरौँ, अलिकति लङ टर्म दिगो सस्टेनेबल हुने कुरामा चाहिँ काम गरौँ भनेर भनेको हो। यति नै हो आजको। अब खासै अरू कुराहरू भइसकेको छैन। अर्को मैले उठाएको मुख्य कुरा भनेको चाहिँ नेपालमा चाहिँ मृत्यु हुँदाखेरि क्लास एन्ड कास्ट हेरिँदो रहेछ कि, जात र वर्ग। तपाईँको यो सुकुम्बासी घटनाक्रममा चाहिँ दुईजनाको आत्महत्याको कुरा सुन्यो नि त होइन, त्यसको कसैले तपाईँको न शोक मन्तव्य आयो, न त्यसमा चाहिँ छानबिन हुनुपर्छ भन्ने कुरा आयो, न सरकारले यस विषयमा कुनै वक्तव्य निकाल्यो। अब रोल्पामा गाडी दुर्घटना हुँदा कतिजना बित्नुभयो त्यसको पनि केही भएन। अब नेपालमा हवाईजहाज दुर्घटना भयो भने त्यसको तुरुन्तै सबै संवेदना आउने, फेसबुकभरि आउने, वक्तव्य आउने होइन, यस्तो किसिमको भनेपछि मृत्युको पनि वर्ग र क्लास हुँदो रहेछ र यो सरकार चाहिँ भुइँ मान्छेबाट निकै टाढा रहेछ भन्ने कुरा हामीले अनुभूत गरेको भएर मात्र आज आकस्मिक समय लिएको हो। किनभने यो विषयहरू छलफल नभइकन अधिवेशन सुरु हुनु भनेको चाहिँ त्यो लोकतन्त्रको मर्म पनि विपरीत हो। यति मात्रै कुरा हो। यसबाहेक चाहिँ हाम्रो मैले राख्न खोजेको कुराहरू चाहिँ यति मात्रै हो।